युवाहरू एकजुट भएर प्रवर्धन नगरे कसले गर्ने? जेनजी आन्दोलनमा भएका ती ठूला ठूला बलिदानहरूलाई सार्थक बनाउने जिम्मा हामी युवाहरूले नलिए कसले लिने? त्यसैले अबको नयाँ र समृद्ध मुलुक बनाउने जिम्मा हामी युवाहरूले लिनुपर्दछ। देशमा सकारात्मक परिवर्तन ल्याउनको लागि हामी युवाहरू हाते मानो गर्दै अगाडि बढ्नु पर्दछ। असली नेतृत्व नै इमान्दार राजनीतिको धरोहर हो, जसले मुलुकलाई कैयौं कदम अगाडि बढाउन सक्छ भन्ने कुरा बुझ्नु पर्दछ। अहिलेको आधुनिक युगमा इन्टरनेट तथा सामाजिक सञ्जालका माध्यमबाट हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिबारे बुझ्दै एक सच्चा, इमान्दार र विश्वासिलो नागरिक हुन आफैबाट थालनी गर्नुपर्दछ। समयको माग अनुसार राजनीतिक प्रणाली र पद्धतिमा विकास गर्दै लानुपर्दछ। अन्तत यो विषम परिस्थितिमा सहारा मागिरहेको यो देशलाई समर्थन दिँदै भ्रष्टाचार मुक्त र समृद्ध मुलुक बनाउनको लागि हामी एक सच्चा नागरिकको हैसियतले हाम्रो भन्दा पनि राम्रो र पारदर्शी नेता चयन गर्दै यो राजनीतिलाई प्रभावकारी बनाउन सक्यौँ भने पक्कै पनि हाम्रो देशले मुहार फेर्छ भन्ने दृढ विश्वासका साथ म मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।